झरी बादल नभनिकन गरिँदैछ है आफ्नो लागि।
गरिँदैछ गरिँदैछ। ल
ससुराली जानुपर्ने तपाईँको ससुराली पनि छोडेर हामी चाहिँ श्रम गर्नुपर्छ।
हो, छोडेर हेर्नुहोस् त ससुराली
म चाहिँ हर्क साम्पाङको नीतिमा लागे है भनेर अल्छीपनलाई घरमै पनि हटाइरहेको छु।
गजब।
आफू नै भोलिको दिनमा बिरामी भयो भने
तपाईँले मात्र किन सुरक्षा गर्नु भएको त? यहाँ अरूले कसैले गरेका छैनन् त।
अरूले यहाँ हामी यत्रो रेनकोट लगाएको चाहिँ देख्नु भएन नि, मैले यहाँ छाता ओढेको चाहिँ देख्नुभयो तपाईँले चाहिँ।
ल साथीहरू, यति बेला एकैछिनमा चमत्कार गरिसक्नु भएको छ। ल हेर्नुहोस् त, पानी परिरहेको छ। रुखको यसरी यो चाहिँ छहारीमा बसेर चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने आकाश गडगडा भइराखेको छ। तर ड्रोनका श्रमदाताहरू भने चाहिँ श्रम गर्न रोकिनु भएको छैन। कुराकानी भइराखेको छ साथीहरू यहाँनिर। हामी अलि अगाडि जान्छौँ। ल हेर्नुहोस् साथीहरू, ल जय श्रमदान
झरी बादल नभनिकन गरिँदैछ है आफ्नो लागि।
गरिँदैछ गरिँदैछ। ल हेर्नुहोस् त दर्शकमानु,
यो आफ्नो लागि हो।
आफ्नै लागि हो साथीहरू। ल हेर्नुहोस् त, ल हुँदैन त्यो चिज सहित होस् होइन।
योसँग खतरा देखिन्छ।
दाजु नमस्कार, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्कार यहाँहरू सबैलाई। मेरो नाम पेशल राई हो।
तपाईँसँग योभन्दा अगाडि कहीँ भेट भयो जस्तो लाग्यो कि होइन?
हामी सञ्जालमा चाहिँ भेट भएको होला।
सञ्जालमा भेट भएको होला होइन?
हजुर
काठमाडौँदेखि धरानमा के को लागि आउनुभयो?
हजुर। धरानमा विशेष गरी यो अभियान चलिरहेको छ र यसको लागि पनि आज आइयो।
हजुर
अरू पारिवारिक कामहरू थियो।
हजुर
जे होस् आज यो श्रम संस्कृतिको यो अभियानलाई पनि म पनि अलिकति चुमेर जाउँ भनेर आइएको छ है।
हजुर हजुर हजुर। किन तपाईँलाई यो श्रम संस्कृतिलाई थोरै भए पनि चुमेर जाउँ अथवा काम गरेर जाउँ भन्ने चाहिँ लाग्यो त?
यो त देश विकासको एउटै आधार श्रमदान भएको कारणले अनि यो श्रमदान चाहिँ संस्कृतिको रूपमा
स्थापित गर्नुपर्छ यसलाई।
निरन्तर लाग्नुपर्छ, लागिरहोस् भन्ने जो संस्कृतिको अर्थ श्रम संस्कृति जो छ नि, र यो श्रमदान गर्ने अभियान भएकोले म आएको छु।
हजुर। भनेपछि यो अभियानले तपाईँलाई छोयो।
पक्कै पनि अहिले होइन, धेरै अगाडिदेखि छोएको, सञ्जालमा हेरिरहेको हो र कहिले जाउँ, कुन तरिकाले जाउँ भन्ने कुरा थियो र अहिले आइपुग्यो।
हजुर। कसरी जोडिनु भयो यो अभियानमा?
अब यो अभियानमा त यहाँहरूकै कर्मबाट हामीले हेरिरहन्छौँ, संसारका मानिसहरूले हेरिरहेका छन्।
हजुर हजुर हजुर
यसरी पनि जोडियो भने अब हर्क साम्पाङ रेभोल्युसन टिम यो श्रम संस्कृतिको अभियान लाई हामीले भित्र मनदेखि बुझेका छौँ।
हजुर
त्यस अर्थमा अब जोडिनै पर्यो।
हजुर हजुर। अब अहिले पछिल्लो समय मेयर साहबले दल पनि दर्ता गर्दै हुनुहुन्छ होइन, पार्टी खोल्दै हुनुहुन्छ भनौँ न होइन, श्रम संस्कृति पार्टी, चिन्ह छ माटो, यो कतिको उपयुक्त छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर। यो देश, हजुर, यो देश परिस्थिति काल र विभिन्न समस्याहरू हैन को समाधान गर्नको लागि यो सबैभन्दा उपयुक्त एउटा सिद्धान्त भनौँ न, एउटा विचार।
हजुर
अब पोजिटिभ विचारले शासन गरिनुपर्छ भन्ने विचारलाई बुझ्ने हो भने यो पार्टी एकदम महान छ।
हजुर।
मैले चाहिँ शब्द नै महान भने हैन। यो पार्टी जो खोलिँदैछ यो सबैको खुसी।
कतिको उपयुक्त छ त अहिले मेयर साहबले तत्कालै यो पार्टी खोल्नको लागि? कतिले त भन्छन् अब मेयर साहबले अहिले नै पार्टी नखोल्नु भए हुन्थ्यो, नगरको लागि चाहिँ नि उहाँले अझै एकपटक बस्नुपर्छ भनेर पनि भनिरहेका छन् होइन, के लाग्छ तपाईँलाई?
होइन, यो ढिलो या चाँडो भन्ने कुरा आउँदैन।
हजुर
यो ठिक समयमा यो पार्टी स्थापित भइरहेको छ।
छ।
चाहना छिटो होस् भन्ने हो, तर यो परिस्थितिले उपयुक्त समय बताइरहेको बेलामा श्रम संस्कृति पार्टी स्थापित हुनु यो चाहिँ एकदम ठिक समयमा भएको छ है।
हजुर ठिक समयमा भएको छ, तर धराने जनताहरूले चाहिँ मेयर साहब तपाईँ एकचोटि यहीँ बस्नुपर्छ पनि भनिरहेका छन् होइन।
ढिलो या चाँडो होइन, ठिक समयमा भएको छ।
तर समग्रमा हेर्ने हो भने उहाँले सही समयमा सही टाइममा नै उहाँले चाहिँ यो पार्टी खोल्नु भएको भन्ने म तपाईँलाई लाग्छ।
हजुर, एकदमै।
अब यो पार्टीको पक्कै पनि तपाईँ यति धेरै यहाँ आइसकेपछि यो पार्टीको श्रमदाता तपाईँ पक्कै पनि बन्नुहुन्छ
पक्कै पनि मनभरि थियो श्रमदाता बन्ने र यहाँ नजोडिए पनि म श्रमदाता नै हुँ भन्ने लागेको थियो र आफ्नो दिनचर्याहरू होइन, आफ्नो निजी विचार व्यवहारहरू पनि अब म चाहिँ हर्क साम्पाङको नीतिमा लागेँ है भनेर अल्छीपनलाई घरमै पनि हटाइरहेको छु।
भन्ने। गजबको यो हुलिया पनि गजबको देखिरहेको छ तपाईँको अहिले। गैँती काँधमा छ होइन।
हजुर
श्रम संस्कृतिको कुरा हामी गर्दैछौँ,
हजुर
श्रम नै हो अन्तिम यो देशको विकल्प भनेको होइन भन्ने खालको कुरा गर्दै गर्दा मेयर साहबले भन्नुहुन्छ पार्टीमा हाम्रो कार्यकर्ता हुँदैन, श्रमदाता हुन्छन्, पार्टीमा व्हिप जारी पनि हुँदैन।
हजुर हजुर, एकदम हजुर
यदि मैले गल्ती गरेको छु भने मेरो चाहिँ समर्थकहरूले मलाई मजाले गाली गर्दा हुन्छ, तर तथ्यसहित पुष्टिसहित।
हजुर।
यसलाई कसरी लिन्छु?
पक्कै पनि यो सही विचार, योभन्दा अरू सत्यता केही पनि छैन।
हजुर
यही कुरा अहिलेसम्म नेता कार्यकर्ता पार्टीहरूले गरिरहेको, अझ जोड्ने भने जाति धर्म होइन ले पनि यी कुराहरूलाई नबुझेर आफै ठिक छ भनेर अगाडि बढ्दाखेरि हामी नेपाली पछि परेका हौँ भन्ने कुरा बुझ्नु जरुरत छ। र मेयर साहबले जो भन्नुभएको कुरा सत्य हो, यसलाई सबैले बुझ्नु मनन गर्नु जरुरत छ।
हजुर। जाति धर्म होइन विभिन्न जोसुकै होस् होइन, सबैले एकै ठाउँमा जोड्ने एउटै मात्रै विकल्प भनेको श्रम संस्कृति हो होइन। तर अहिले पछिल्लो समय हामीले सामाजिक सञ्जालमा हेर्दैछौँ कि हर्क साम्पाङलाई जातीय ट्याग लगाएर चाहिँ असफल बनाउन खोजिएको हो कि भन्ने पनि लाग्छ।
हजुर, यो बारेमा सामाजिक सञ्जालहरू हेर्दाखेरि
हर्क साम्पाङ तपाईँलाई त्यस्तो लाग्छ?
त्यो बिल्कुल त्यो होइन, तर कतिपय विरोध गर्ने बानी छ होइन, निषेधको निषेध गर्ने बानी भएकाहरूले कहीँ न कतै आफ्नो विचारहरू त्यसरी पोखिरहेका छन् र विगतका ती विरोधीहरू यो समयमा धेरैभन्दा धेरै सच्चिएका र उनीहरूले आफ्नो विचारहरू पनि सही ढङ्गमा अब म लागेँ हर्क साम्पाङ सही रहेछन् भन्ने कुरा गरिरहेको पाउँदाखेरि कतिपयले विरोध गर्लान्, तर त्यो क्षणिक हुन्छ।
हजुर हजुर। आजको दिनमा तपाईँको जसरी मेयर साहबले पार्टी दल खोल्दै खोल्दै गर्दाखेरि होइन, जसरी यो स्पिडमा बढिराख्नु भएको छ होइन, त्यो स्पिडमा जान नदिनको लागि पनि यो खालको हुन्छ नि जनता माझमा चाहिँ भ्रमित बनाउनु खोजिएको मात्रै हो यो
हजुर हजुर,
है, तपाईँलाई त्यही लाग्छ?
एकदम सही सही भन्नुभयो।
हजुर हजुर।
अब यो भ्रमित हुनु जरुरत छैन, भ्रम छर्नु जरुरत छैन र व्यक्ति व्यक्ति उनीहरूको भित्र आत्मादेखि नै यो अभियान ठिक छ भनेर भने तापनि बाहिरी दबावको कारण कोही केही होइन भ्रम छर्न उद्यत छन् र त्यो भ्रमितमा कोही पनि लाग्नु हुँदैन हुँदैन।
हुँदैन त्यो भन्न चाहनुहुन्छ।
हजुर
पुराना दलहरू निकै शक्तिशाली दलहरू छन् नि, ती दलहरूबाट अब आशा भएन होइन, फेरि पछिल्लो समय नयाँ दलहरू पनि आए, ती दलहरूबाट पनि जनताले जति अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसारको ती दलबाट ती जनताहरूले पाउन सकेन, हामीले पाउन सकेनौँ।
हजुर,
अब अन्तिम भनेको नै श्रम संस्कृति पार्टी हो भन्न मिल्छ यो देशलाई माथि उठाउनको लागि?
अवश्य पनि। हजुर, एकदम सही भन्नुभयो। यो कुरा सबैले बुझ्न जरुरत छ। यदि देशलाई गति दिन, परिवर्तन गरेर एउटा विकास होइन गर्न, विकासोन्मुख देशबाट पनि अविकसित मात्र जस्तो जस्तो भएको अवस्था पुर्याउने भनेको अहिलेसम्मको दल, नेता, पार्टीहरू नै भएको र नयाँ पार्टीहरूले पनि खासै उनीहरूमा यो अभियान जस्तो यो जो विचार छ, व्यवहार, विचार चाहिँ व्यवहारमा हामी देख्छौँ होइन, हामी देख्न सक्छौँ, महसुस गर्न सक्छौँ, छुन सक्छौँ, बुझ्न सक्छौँ भने किम प्रमाणम, प्रत्यक्षम किम प्रमाणम, यी सबै कुराहरू चाहिँ प्रत्यक्ष छ।
हो, हजुर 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 हजुर। पुरानो दलमा त तपाईँको के देखियो भने दलको नेतृत्वमा भनौँ न हामी हाम्रो शेरबहादुर देउबाकै घरमा चाहिँ बङ्कर बनाएर चाहिँ सुरुङ राखेर चाहिँ पैसा राखिएको देखियो होइन।
हजुर,
ती पैसाहरू उहाँले कमाएका होइनन् भन्दैछन् होइन, ती जनताकै पैसा हुन्।
त्यो जनताकै पैसा हुन् है।
त्यत्रो त्यत्रो पैसा राखिएको रहेछ त्यो
हजुर, अब ती शोषण गरेको, भ्रष्टाचार गरेको होइन कुराहरूबाट नै बुझिन्छ। न त त्यतिका धेरै पैसा एउटा व्यक्तिको घरमा होइन, धेरै छन् त्यस्तो घरहरू है, नेताहरू, उनीहरूका घरमा यसरी।
छन्, त्यो प्रतिनिधित्वमूलक मात्रै हो त्यो। अरू नेताको घरमा कति थिए कति थिए कति थिए
हजुर, अरू नेताका, हजुर, अरू नेता र कार्यकर्ताहरूकामा पनि त्यो पक्कै पनि हुनुपर्छ, किनभने नीति व्यवहार त सबैको उस्तै हो।
हुनुपर्छ। मुलीमा त्यो भइसकेपछि तल हुन्छ होइन।
हजुर
त्यस्ता पार्टी अथवा त्यस्ता नेतृत्व पङ्क्तिलाई अझै पनि हामीले अब बोकेर लाने हो भने अझ देश कहाँ जाला भन्ने छ।
हजुर, देश त अब अर्काको हातमा सुम्पिन लागेको, कसैले हडपेर होइन कि विधि नीतिबाट होइन, उनीहरूको आफ्नो स्वार्थको लागि यी नेताहरूले भित्री रूपमा कसैलाई सुम्पिसकेको होइन, यो त्यो भनेर भन्नु पर्दैन, सबैलाई महसुस हुन्छ।
अन्तमा मेयर साहब जुन विषम परिस्थिति थियो, जेनजीको 24 घन्टाको आन्दोलनले सत्ताच्युत भयो होइन, सिंहदरबारहरू जले होइन, मेयर साहब धरानदेखि चाहिँ यो विषम परिस्थितिमा म गएर चाहिँ सम्हाल्छु, जेनजीको मागहरूलाई चाहिँ म सम्बोधन गर्छु, नेतृत्व विहीन छ यति बेला भनेर काठमाडौँ जाँदै गर्दाखेरि उहाँलाई नेतृत्व दिएन नि, किन दिएन होला जस्तो लाग्छ तपाईँ?
हजुर,
यो चाहिँ एउटा जनताको हैसियतबाट भनिदिनुहोस् आज।
अब अहिलेसम्मको मौनता, भित्री रहस्यात्मक विचारहरू होइन, र यी ठुला पुराना पार्टी नेताहरूको कुकर्मको कारण यस्तो देखिन्छ
हजुर, तपाईँलाई त्यो लाग्छ?
पक्कै पनि।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो जो श्रम संस्कृति पार्टीकै रूपमा यो नाममा जो पार्टीकै रूपमा स्थापित भइरहेको छ होइन, यो मात्र एउटा अन्तिम विकल्पको पार्टी, विकास परिवर्तन को एउटै आधार श्रम दान, र यसलाई निरन्तर रूपमा लानुपर्छ। प्रत्येक नेपालीले श्रमदान देशको लागि गर्नुपर्छ भन्ने संस्कृतिकै होइन रूपमा अगाडि बढिरहेको तमाम नेपाली दाजुभाइ प्रत्येक क्षेत्रमा नेपालभरि यो अभियानलाई सुरु गरेको ले गर्दाखेरि ढिलो नगरी सबैजना होइन अब आफ्नो परिस्थिति अनुसार पेटको लागि 6 दिन र देशको लागि एक दिन भन्ने यो विचार नै काफी छ।
हजुर, देशको लागि एक दिन
यसलाई बुझेर चाहे धनी होस् चाहे गरिब होस्, चाहे पुँजीवादी कङ्ग्रेसपट्टिको, चाहे साम्यवादी सर्वहारा वर्ग भन्नेहरू होस् है, उनीहरू सबैको सम्मिश्रित एउटै थलो है हर्कवाद
हर्कको विचार।
लाई चाहिँ बुझ्नु जरुरत छ र यसमै सबैको श्रेय छ, यसबाटै देशको विकास हुन्छ र हामी स्वाभिमानी स्वावलम्बी कर्मठ पौरखी नेपालीको पहिचान यसै पार्टीमा लाग्ने सम्पूर्ण श्रमदाताहरूले पुष्टि गर्दै जानेछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
कहाँ ससुराली जानुपर्ने तपाईँको ससुराली पनि छोडेर हामी चाहिँ आज श्रम गर्नुपर्छ।
हो, छोडेर हेर्नुहोस् त, ससुराली जानुपर्ने वर्षमा एकचोटि होइन?
हजुर, वर्षमा एकचोटि सासु ससुराहरू रिसाउनु भयो, ज्वाइँ किन नआएको भनेर।
हो
आमा ठिकै छ, हामी टिका भन्ने चिज त्यस्तै हो, हामी भेटौँला होइन। हाम्रो यो श्रमदानले चाहिँ हाम्रो देश बनिन्छ भने हामी किन नगर्ने होइन।
हो,
त्यही भएर चाहिँ हामीले चाहिँ पुरा टिका छोडेर हामी श्रमदानतिर हामी चाहिँ तपाईँको लागि परेको छौँ। हामी तपाईँको हिजो बेलुका हाम्रो प्रधान सरले फोन गर्नुभयो, ल किरण सर र मान्छेहरू ल्याउनु पऱ्यो भने मैले सबै ऊ भेनालाई सबैलाई कल गरेर सबैलाई आज हामीले 10 जना लिएर आएको।
ल हेर्नुहोस् त साथीहरू, हो हेर्नुहोस् त दर्शक, हाम्रो किरण सरले भन्दै हुनुहुन्छ ससुराली जानुपर्ने थियो ससुराली, तर देश बनाउनु छ अगाडि।
कति गाह्रो। हजुर हजुर हजुर,
ससुराली त फेरि भोलि पनि जाउँला नि होइन, अर्को साल जाउँला ससुराली।
म हजुर अर्को पालि जाउँला। टिका भन्ने चिज के होइन, हाम्रो इम्पोर्टेन्ट काम भनेको यो तपाईँको होइन।
हो यो हो, पानी थिएन भने ससुरालीमा गएर के गर्नु होइन?
हजुर, पहिला किनभने हाम्रो धेरै धरानवासीले काबु भइसक्यो, किन काकुल भएको ठाउँ हो क्या धरान।
यस यस, धरानेवासीलाई थाहा छ पानीको अभाव कस्तो छ भन्ने कुरा।
अहिले तपाईँ अनि पानीको अब कस्तो थियो अहिले तपाईँको हामीले होइन, अहिले पानी तपाईँको हामीले सबै जनता मिलेर चाहिँ हामीले चाहिँ घाम पानी नभनी तपाईँको हामी यसरी आइरहेछौँ होइन, खटिरहेछौँ होइन।
हो हो,
यो चाहिँ हाम्रो काम गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा जिम्मा लिएर चाहिँ हामीले तपाईँको भेला भएर चाहिँ हामी आएको छौँ आज होइन।
गुड।
हिजो तपाईँको प्रधान सरले ल किरण सर आउनुपर्छ भनेर मैले सबैलाई फोन गर्दा त कोही भ्याउँदैन भन्छ, कोही भन्छ, जसरी पनि आउनुपर्छ। तपाईँहरूले हामी जिम्मा लिएपछि एउटा होइन सङ्गठनमा बसेपछि आउनुपर्छ, जिम्मेवारी काम हामीले।
अच्छा, त्यो पनि अर्को कुरा त यो पानी जस्तो कुरा नि त, पछि यो भएन भने होइन, पानीको अभाव कस्तो थियो भन्ने कुरा त हामीलाई थाहा छ नि त विगतमा होइन?
हजुर हजुर, अनि थाहा छ नि पहिला कस्तो थियो होइन, तपाईँको चैत वैशाखमा कति काकुल भएको थियो त्यतिखेर।
हो यस, हो
अहिले तपाईँको हेर्नु त हामीले यति श्रम गरेदेखि पानीको हामीलाई दुःख छैन होइन।
छैन।
अहिले 24 घन्टा पानी आएर छ, हामी धरान जनता एकदम खुसी छ क्या हामी।
ओहो हो,
त्यही भएर चाहिँ हामीले चाहिँ सबैजना जुटौँ भन्ने हामी चाहिँ यहाँ सबैजनालाई हामी लिएर आएको छौँ क्या आज।
Thank you so much, धेरै धेरै धन्यवाद किरण सर, तपाईँलाई टोलीको चाहिँ नि त तपाईँ नेतृत्व पङ्क्ति भएर आउनु भएको छ।
हवस् हजुर, तपाईँको म चाहिँ बरु केही छैन, म चाहिँ होइन तपाईँको काम दाम आफ्नो छोडेर पनि म चाहिँ तपाईँको श्रमदानमा आउने मान्छे।
Yes
तपाईँको म एक फोन गर्ने बित्तिकै ल है सर आउनुपर्छ भनेर म तपाईँको मान्छेहरू घुमाएर भए पनि जसरी भने म फकाएर हुन्छ कि के गरेर हुन्छ, म मान्छे ल्याउने मान्छे म।
yes yes, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला किरण सर हुनुहुन्थ्यो हामीसँग। ल है, माहौल तातिएको छ साथीहरू, मौसम भनेको चिसिएको छ, माहौल तातिएको छ, आकाशबाट पानी गडगड आइराखेको छ, सर्गा गडाङ गुडुङ गरिराखेको अवस्था छ। तर यति बेला श्रमदाताहरूले, हाम्रा अगुवाहरूले झ्याप्की झ्याप काम गरिराख्नु भएको छ। दर्शक मानुस साथीहरू, यहाँ हेर्नुहोस् त। ल, हाम्रा मोबाइलहरूलाई चाहिँ व्यवस्थापन गरौँ। पानी आएको छ साथीहरू, यो पानीको कारणले गर्दाखेरि सजिलैसँगले हामीले काम गर्न दिइराखेको अवस्था छैन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उमा बहिनी, तपाईँ भावी मेयर हुनुहुन्छ होइन? के हो तर छाता ओढेर ओभानो भइराख्नु भएको छ त, के हो यो चाहिँ खास?
अब नहुनै पर्यो, के गर्नु, बिरामी मान्छे यहाँ माथि थपेर बिरामी हुनु भएन।
ढाँट्नु त भएन नि, नढाँट्नुहोस् है।
अब किन ढाँट्ने हो र तपाईँहरूलाई? ए तपाईँहरूलाई ढाँटेर मैले के पाउनु त र?
हो,
अनि तपाईँ पनि पत्रकार अनि किन छताउनु भएको? अब तपाईँहरूले पनि श्रमदान गर्दा नि घाम पानीले छेक्दैन भन्दै अनि गीत रिलिज गर्यो तपाईँहरू।
मेरो त मोबाइल भिज्छ नि त। सरी, यो मोबाइल भिज्यो भने तपाईँहरूको भिडियो कसरी लिनु, तपाईँहरूले बोलेको कुराहरू कसरी म लिने?
मोबाइलहरू त अनि कहाँ यो पानी झरीमा ल्याउने हो त नि? मोबाइल हराउनु सक्छ, जतन गरेर राख्नुपर्छ।
हाम्रो क्यामेरा यही हो नि त बहिनी।
क्यामेरा अहिले भए पनि पानी झरीमा खिच्ने होइन नि त, पानी रहेपछि खिच्नुपर्छ नि त।
अनि पानी झरीमा चाहिँ कसले खिचिदिन्छ त?
अनि पानी झरीमा किन खिच्नु पर्यो त नि?
तपाईँहरूले पानी झरीमा पनि काम गर्दै हुनुहुन्छ भनेर हामीले त खिच्नु परेन।
हजुर, अब पानी झरीमा जानु
तपाईँहरू यसरी श्रमदाताले काम गरिराख्नु भएको छ, हेर्नुहोस् दर्शकबिन भन्दै भन्नु परेन हामीले।
भन्नु त पर्यो तै पनि। अब यस्तो पानी झरीमा अब हामी पनि त अब आफ्नो ज्यानको पनि सुरक्षा गर्नुपर्छ क्या सर्वप्रथम त। अब आफू नै भोलिको दिनमा बिरामी भयो भने
तपाईँले मात्र किन सुरक्षा गर्नु भएको त? यहाँ अरूले कसैले गरेका छैनन् त।
अरूले यहाँ हामी यत्रो रेनकोट लगाएको चाहिँ देख्नु भएन नि, मैले यहाँ छाता ओढेको चाहिँ देख्नुभयो तपाईँले चाहिँ। त पनि यो मेरो छाता पनि हेर्नु, त पनि यो अरूले दिनुभएको।
तपाईँले मात्रै छाता ओढिराख्नु भएको छ आज।
मेरो छाता छ, मैले ओढ्छु। अब के छाता लिएर पनि भिजी बस्नु त?
सबैले काम गरिराख्दाखेरि तपाईँले चाहिँ किन छाता ओढ्नु भएको त नि?
अब मैले काम गर्ने अघि गरिसकिहालेँ, अब पानी आयो ओढे भएको छाता पनि। अनि भरे घरमा चाहिँ भिजेर जाँदा चाहिँ नानी छाता लगाएको थिएछ नि किन नओढेको भन्दा चाहिँ अनि
अघि नै काम गरे भन्नुभयो, मैले भर्खरै तपाईँ आउनु भएको, मैले काम गरेकै देखाएको छुइनँ।
हजुर, अनि तपाईँ पत्रकार होला। म यति भन्न चाहन्छु कि काम गर्दा चाहिँ नखिच्ने, अनि यसरी छाता ओढेर बसेको बेलामा चाहिँ खिच्न पाइँदैन है। म हिँडेको।
तपाईँ हार्नु भएको
हजुर, म अहिले मजाले दिन्छु 1 घन्टा जति।
एक घन्टा जति दिने हो।
हजुर।
कहाँ गएको, कता हिँडेको मुना बहिनी? ल ए ल सरी, माफ गर्नु होला है त्यो चाहिँ। ल साथीहरू, यहाँ चाहिँ रमाइलो हुन्छ, यो त खालि हामीले रमाइलोको कुरा गर्दैछौँ है, हामीले फेरि अन्यथा अरू अर्थ लगाएर चाहिँ तपाईँहरूले नसम्झिदिनु होला। हामी चाहिँ हामीले चाहिँ एउटा रमाइलो गरे मात्रै हो होइन, हामी रमाइलो गर्छौँ होइन, सिर्फ हामी रमाइलो गर्ने मान्छे हौँ, काम गर्छौँ, गफ गर्छौँ, नाच्छौँ, गाउँछौँ, खान्छौँ होइन, हो कि न भन्नुहोस् त? अरूलाई ढाँट्दैनौँ, कसैलाई रिसमा आवेगमा आएर केही भन्दैनौँ हामी, त्यस्तो मान्छे हो कि होइन भन्नुहोस् त? हो। त्यसो भएको हुनाले गर्दाखेरि दर्शक श्रोताहरूले पनि अन्यथा नलिदिनु होला भन्न चाहन्छु यो भिडियोलाई। अहिले हाम्रो मुना बहिनीसँग हामीले कुराकानी गरेको थियो रमाइलोको लागि, सिर्फ रमाइलोको लागि, हामीले यो माहौललाई अझ रमाइलो बनाउनको लागि गरे हौँ। हेर्नुहोस् त, मैले पनि छातै ओढेको छु होइन, किनभने हाम्रो क्यामेरा छ, क्यामेरा भिज्न सक्छ, त्यसो भएको हुनाले गर्दाखेरि हामीले जोगाउनु पर्ने हुन्छ होइन। यस्तो जङ्गलमा आएर चाहिँ नि, जुग्गाघारीमा आएर चाहिँ हामीले चाहिँ नि यति बेला यो पाइप पुर्ने काम गरिरहेका छौँ। यो भनेको यतिजनाले मात्रै खाने हुँदै होइन, यतिजनाले खाने यो पानी हुँदै होइन, धराने आम जनताले खाने पानी हो। तर उहाँहरूको लागि पनि यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ होइन। समग्र धराने जनताहरूको निमित्त चाहिँ उहाँहरूले खाने पानीको लागि बचाउ गरिराख्नु भएको छ, त्यो काम गरिराख्नु भएको छ। तर उहाँहरू आउनु भएन, हामीले मात्रै गऱ्यौँ उहाँहरूले भन्दै भन्नुभएको छैन। हामीले मात्रै गऱ्यौँ, तपाईँहरू किन आउनु भएन पक्कै पनि भन्नुभएको छैन उहाँहरूले। हामीले गर्नुपर्छ, देशको लागि धरानको लागि केही दिएर जानुपर्छ, केही दिनुपर्छ भन्ने एउटा मान्यता सिर्फ उहाँहरूसँग त्यो छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि उहाँ श्रमदातामा कुनै गुनासो छैन। हामीले अहिले जुन ठट्टा गऱ्यौँ होइन, एउटा रमाइलो गऱ्यौँ, त्यो एउटा रमाइलोका लागि मात्रै हो। तर श्रमदाताहरूमा कुनै पनि हुन्छ नि कोही कसैप्रति चाहिँ नराम्रो सोच राखेर भाव राखेर चाहिँ गर्दैनन्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले हेरिराख्नु भएको छ दर्शक महानुभाव। यति बेला यहाँबाट यो पाइप यहाँदेखि चाहिँ अब यसरी सर्रै पश्चिम खनेर लाने काम यति बेला भइराखेको छ साथीहरू। हेर्नुहोस् त, पानी गटगटालाई परिराखेको छ, तर पानी परेर के भयो त? श्रमदाताहरूको बेल्चा गैँती रोकिएको छैन, रोकिनेवाला छैन साथीहरू। हेर्नुहोस् त यहाँ जस्तै पानी मजाले परिराखेको छ यहाँ।
हुँदैछ।
ल साथीहरू, पानी अत्यन्तै ठुलो पानी परिरहेको छ, हामी सुरक्षित रहनु होला भन्ने खालको चाहिँ फोनहरू यति बेला आइराखेको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैजना सचेत रहनुपर्ने अवस्था आएको छ। हाम्रो प्रशासनलाई यहाँ हामी देख्दैछौँ। सर नमस्कार, सलाम सलाम छ, सलाम।
नमस्कार दर्शन, मेरो स्यालुट सलाम डबल।
ल के छ सर? अनि पानी त माथि आकाश गडगडिराखेको छ, पानी झरिराखेको छ,
प्रकृतिको आउँछ, प्रकृतिको आउँछ जान्छ, त्यसलाई होइन, प्रकृतिको आउँछ जान्छ, भिजाउँछ।
तपाईँहरूले चुनौती दिनु खोज्नु भएको हो यो?
पानीले किन भिजायो भनेर दुखी हुनु हुँदैन के।
हजुर
प्रकृति आउँछ, हारी आदी हुरी बतास आउँछ, खोला बाढी आउँछ।
हजुर,
मनुष्यलाई म रुवाउँछु, यसलाई चाहिँ दुःख दिन्छु भनेर आएको होइन नि त।
होइन नियम हो यो।
प्रकृतिको नियम हो के, त्यसलाई चाहिँ स्वास्थ्य स्वीकार गर्नुपर्छ त्यो हो।
हजुर हजुर। ए भनेपछि आज यत्तिका पानी परिराखेको छ र पनि तपाईँहरू यो पाइप पुर्न आइराख्नु भएको छ होइन?
अनि हाम्रो श्रमदानको हाम्रो राष्ट्रिय गीतै छ नि त, घाम पानीले छेक्दैन, आदि हुरी बतास, भिर पखाराले रोक्दैन, आदि हुरी बतासले तिम्रो बाटो मोड्दैन भने हामीले सही कस्तो सर मोटिभेट।
घाम पानीले छेक्दैन, भिर पाखारीले रोक्दैन,
यो गीत गाएपछि मान्छे एकदमै सेल्फ मोटिभेट हो नि त।
आफै जोस आउँछ है।
अब ठुल्ठुलो उहरू हुन्छ नि, अब ओसामा बिन लादेनले उसमा हानेको थियो नि अमेरिकाको उसमा ट्विन टावर, त्यो पनि एउटा पाइलटको सेल्फ मोटिभेट भएर हानेको हो कि।
हजुर, ट्विन टावरमा हो
मान्छे सेल्फ मोटिभेट भएपछि यो पानी झरीमा काम गर्ने के छ र, नथिङ। मान्छेहरू न आज पनि हेर्नु न, 200-400 मान्छे हामी लागिपरेको छौँ। अगाडि मेयर साहबको टोली छ, यता हाम्रो टोली छौँ होइन।
हो देखो देखो।
दिएको देखे हो नि, दिएको देखे हो नि।
Thank you so much, धेरै धेरै धन्यवाद प्रसाद सर।
ल।